कपी चाहिँ होइन है, मैले आफै लेखेको हो यो। यो घर अलि फरक टाइपको छ कि यो घर चाहिँ होइन अरूभन्दा। यो एरियामै लगभग यो फरक टाइपको छ। मलाई त जापानिज जस्तो अलिअलि त्यस्तो त्यस्तो देखियो। बिहानीको सुरुवात हामी कलेज जाँदै गर्दाबाट। सो सबैलाई welcome to my new vlog। अनि बिहानको हाम्रो कलेज सुरुवात। सो यहाँबाट चाहिँ यो हिमाल चाहिँ बहुत नजिक देखिन्छ, टाढा भए पनि। अनि हाम्रो अब चाहिँ कलेज लागिरहेको छौँ। यो बाटो पुरानै, मान्छे पुरानै। नयाँ दिन नयाँ सुरुवातसँगै नयाँ भिडियो। हामी खानासाना खाएर अब हिँड्यो। अहिले दिउँसो चाहिँ मैले एउटा गजल टाइपको लेखेको छु, त्यो म अहिले दिउँसो सुनाउँछु। अहिले चाहिँ कलेज लाग्नु पऱ्यो। निश्चय निश्चल निश्चल होइन अब। गाइज, छुट्टी भएर चाहिँ अहिले रुममा आइसकेको छु। अनि आज त पुरै पढाइ भयो क्या सायद होइन। कसरी सनलाइट कसरी छेकेछ नि यहाँबाट, कस्तो ट्याक्कै लाइट छेकिन्छ क्या पहाडले। अनि म चाहिँ अब मैले के सुनाउँछु भनेको थिएँ नि बिहान होइन, चाहिँ म अब एउटा पर्फेक्ट लोकेसन खोजिरहेको छु त्यसको लागि। सो त्यो जुन बाटो थियो नि त्यहाँबाट चाहिँ यो मैले यो हिमाल त्यो माछापुच्छ्रे हिमाल जुन देखिन्छ भनेको थिएँ नि, सो त्यो लोकेसन चाहिँ बेस्ट छ, शान्त अनि कडा क्या त्यो ठाउँ। त्यहाँबाट चाहिँ हिमाल नै नजिक नजिक देखिन्छ यहाँबाट भन्दा, त्यो तलबाट ठुलो देखिन्छ कि। सो म त्यहीँ जानु पर्ला, विचार गरिरहेको कि यहाँ बसेर। म चाहिँ यहाँ आएको छु, यो एरिया है, पछाडि माछापुच्छ्रे देखिरहेको होला। अनि मैले लेखेको चाहिँ कुन छ भन्दाखेरि मैले यसो त्यो हिजो पढेको थिएँ नि किताब भागवत गीता, अनि त्यसपछि एकछिनपछि मलाई यो लेख्न क्या दिमागले क्याच गर्यो क्या, यो मैले आफै बनाएको मेरो फर्स्ट ट्राई हो त्यही पनि। ल म ट्राई गर्छु है त, सर रिभाइज गरेँ। ल यो फर्स्ट टाइम है मेरो, म फर्स्ट ट्राई गरिरहेको छु। कसैलाई कथा मनपर्छ त कसैलाई कविता, भएन क्या, भएन, फेरि नेक्स्ट ट्राई। कसैलाई कथा मनपर्छ त कसैलाई कविता, सबैको आफ्नो रोजाइ। जन्मपछि मृत्यु निश्चित हुँदाहुँदै पनि घमण्ड केलाई, छोडिदेऊ घमण्ड गर्न लिग जिन्दगीको आनन्द। रोकिने पछि पर्छ, हिँड्ने अवश्य गन्तव्यमा पुग्छ। कपी चाहिँ होइन है, मैले आफै लेखेको हो यो, कपी होइन, मैले आफै लेखेको के यो चाहिँ। कस्तो छ है, मलाई चाहिँ ठिकै लाग्यो, त्यही भएर मैले भनेँ। म के भनौँ अब यस्तै यस्तै लेख्छु है त, कस्तो हुँदो रहेछ एकछिन। राम्रै छ होला है, मलाई त ठिकै लाग्यो। अब अनि यो माउन्टेन छ नि, देखेर रहन्छ के, भिडियो चेक गरेको देखेर रहेनछ, किन भन्दाखेरि लाइट परेछ क्या, उज्यालो भएछ, अनि त्यस भएर देखेर रहन्छ। सो अलराइट, ठिक छ। अनि आज चाहिँ कलेज गइयो आइयो, अनि त्यसपछि अहिले यहाँ छु। अब एकछिनमा है सायद ड्रेस लिन जानुपर्ने हो आज गएपार। सो ड्रेस रेडी भएको छ होला। अब ड्रेस पनि नलाए नि सिलाउनु त पऱ्यो होइन, लाउने हो, नलाउने त होइन, लाउने हो, लिन जानु छ। सो साँझ पख जानु पर्ला अझै एकछिनमा। सो त्यो दिन जरिले चाहिँ अब रुममै त जानु पऱ्यो नि होइन, रुममा काम छ, कोठामा गएर बस्नु पऱ्यो। हेरौँ। सो मैले अर्को काम सोचिरहेको छु, अब त्यो पनि गर्दाखेरि तिनतिर नभ्याइने जस्तो छ। त्यही त होइन, जुन जुन भ्याउँछु त्यही त्यही मात्र गर्छु, ठिक छ नि। आजको दिन कलेज जाने आउने, अब यही हो रुटिन, डेली रुटिन यही भइरह। रुटिन त धेरै भइसक्यो, मैले चाहिँ 3-4 दिन भयो भिडियो बनाइरहेको, म 3 दिन 8 दिन देखाइरहेको छु। सो अब लाग्छु रुमतिरै होइन। अनि यो घर चाहिँ, यो घर कस्तो देख्दैछ, यो घर अलि फरक टाइपको छ कि यो घर चाहिँ होइन, अरूभन्दा यो एरियामै लगभग यो फरक टाइपको छ। मलाई त जापानिज जस्तो अलिअलि त्यस्तो त्यस्तो देखिरहेको छु कि। अब लाग्नु पऱ्यो रुमतिर। यहाँ खतरा देखेको छ नि होइन यो। म जाने बाटो चाहिँ यताबाट, अनि अस्ति पनि देखाएको थिएँ, यहाँबाट सिधा होइन, ठ्याक्क सर्टकट छ क्या, लगभग 7-8 मिनटमा त यहाँबाट म रुम या कलेज, रुमदेखि कलेज या कलेजदेखि रुम आनन्दले पुग्छु अहिले भने। सो अहिले चाहिँ बिस्तारै हिँडिरहेको छु। सो यही थियो है, कस्तो लाग्यो होला है यो, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अरू पनि यस्तै बनाउँछु, अब सर्ट सर्ट क्लिप बनाउँछु होइन। अस्ति एउटा फोटो खिचाएको थिएँ नि, त्यो चाहिँ यहाँबाट हो कि, यही लोकेसनमा हो। तर यो लोकेसनबाट नजिक देखिन्छ कि त्यो क्यामेरामा चाहिँ ठ्याक्कै यहीँबाट यहाँ ठ्याक्कै यसरी खिच्दाखेरि ठ्याक्क त्यो यो माउन्टेन चाहिँ नजिक देखिन्छ, यताबाट चाहिँ धेरै नजिक देखिन्छ, अचम्म छ, यताबाट चाहिँ नजिकै देखियो कि। अनि हाम्रो रुमबाट चाहिँ फेरि अलिक पर देखिन्छ। सो गाइज, म आउँदाखेरि चाहिँ स्याम्पू किनेर आएँ, सो चाहिन्छ नि त, ठ्याक्क सम्झिहालेँ, ल्याइहालेँ। सो अबको टाइम चाहिँ एकछिन यो किताब पढ्नु पर्ला। यो किताब मैले फेरि हिजोबाट स्टार्ट पढ्न सुरु गरेँ, यो किताब पढ्नु पऱ्यो एकछिन। किताब अब एकछिन यही पढ्छु, अनि त्यसपछि अनि साँझ हुन्छ, ड्रेस लिन जाउँला, के के गर्ने हो त्यसपछि त भइहाल्छ। एकछिन चाहिँ अब यता बोल्छु। सो गाइज, ड्रेस चाहिँ बनेको रहेन रहेछ, अनि आज चाहिँ अब गइएन। अनि अहिले चाहिँ म यसरी ब्ल्याङ्केटमा यसरी बसेर एकछिन यो किताब पढिरहेको थिएँ। अब खाना खाने बेला भइसकेको छ। सो आजको दिन यही नै थियो, यसरी नै बित्यो। अनि के गर्नु छ र है, कलेज जाने आउने, म यसरी नै मेरो दिनचर्या यसरी नै गइरहेको छ। अब त्यो मेरो सेटअप देखाएको थिएँ नि घर, त्यो यहाँ पनि ल्याएको छु। यही नै थियो। So hope you guys you like the vlog. If you like the vlog then subscribe my channel. यसै गरी साथ दिँदै जानु होला, म भिडियो बनाउँदै जानेछु। सबैलाई धेरै धेरै धन्यवाद।